निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म चुनावी आमसभा गर्न पाउने व्यवस्था गरेको छ। त्यसअघि गत पुस 6 गते मनोनयन दर्ता लगत्तै दलहरूले आफ्ना उम्मेद्वारहरूलाई गाउँ गाउँ पठाएका थिए। उनीहरू निर्वाचन केन्द्रित मतदाता भेटघाट कार्यक्रममा व्यस्त देखिए। निर्वाचन आयोगले ठूलो जुलुस र सभा नगर्न भने तापनि दलका शीर्ष नेताहरू जिल्ला जिल्ला दौडामा पुग्न सक्थे, तर उनीहरू आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित भएको देखिए। रासोपाका बालेन्द्र शाह मनोनयन लगत्तै देश दौडामा निस्किए। उनले भाषण र सम्बोधन गरेनन्, अनुहार मात्रै देखाएर गाडीमा हुइकिए। शीर्ष नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा घरदैलो गरिरहेका छन्। फागुन 21 को निर्वाचनमा कसरी प्रचार प्रसार गर्दैछन् दलका शीर्ष नेताहरू? गगन थापा के गर्दैछन्? काङ्ग्रेस सभापति गगन थापाले देशभर काङ्ग्रेसले बहुमत सिटमा जित निकाल्ने बताउँदै बदल्यौं काङ्ग्रेस बदल्छौं देश भन्ने नारा अगाडि बढाएका छन्। झट्ट हेर्दा यो नारा वाह भन्ने लागे तापनि थापा नै अहिले आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 छाडेर देश दौडामा विगतका निर्वाचनमा झैं निस्कन सकेका छैनन्। कोर काठमाडौँको क्षेत्र छाडेर कोर मधेसमा निर्वाचन लड्न गएका थापाले अहिले मत बढाउन र निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न कहिले म मधेस बुझ्न र मधेसलाई न्याय गर्न मधेसबाट उम्मेद्वार बनेको हुँ भनिरहेका छन् त कहिले काङ्ग्रेसको जननी नै मधेस भएको बताइरहेका छन्। बुधबार काङ्ग्रेसले जनकपुरमा आमसभा गरेपछि देशभर सभा सम्मेलन गर्ने बताएको थियो। निर्वाचनका लागि 15 दिन मात्रै बाँकी रहँदा 12 दिन मात्रै प्रचार प्रसार गर्न सकिने अवस्था छ। तर गगनले मधेस बाहेक अन्य स्थानको तालिका बाहिर ल्याएका छैनन्। झापामा ओली। विगतका निर्वाचन झैं हुन्थ्यो भने एमाले अध्यक्ष केपी शर्मा ओली यतिबेला देश दौडामा धरहरा पुनर्निर्माण, रानीपोखरी निर्माण, फास्ट ट्र्याकको गति, क्रिकेट रङ्गशाला निर्माण, नागढुङ्गा सुरुङमार्ग निर्माण, मुगलिन पोखरा सडकको स्तर उन्नति, दैलेखको पेट्रोलियम खानीको उत्खनन लगायतका विकासको कामको जस लिन खोज्दै अझै सपना बाँडिरहेका हुन्थे। उनले चीनमा पुगेर नेपालको नक्सा र भूभागको बारेमा उठाएका आवाजको पनि ब्रान्डिङ गरि नै रहेका हुन्थे। तर अहिले उनी झापा 5मै बस्नु परेको छ। रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले चुनौती दिएपछि ओलीले आफ्नो निर्वाचन क्षेत्र छाड्न सकेका छैनन्। एमाले अहिलेसम्म चुनावी सभाको तालिका सार्वजनिक गरेको छैन। प्रचण्ड र माधव। नेकपा माओवादी केन्द्र र नेकपा एस सहित अन्य साना कम्युनिस्ट घटकहरू एक भएर बनेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपाल पनि आफ्नै निर्वाचन क्षेत्रमा चटक देखाएर हिँड्नु परेको छ। नेकपाले पनि ठूला चुनावी सभाको कार्यक्रम तय गरेको छैन। रासोपा र बालेनको रणनीति। रासोपा सभापति रवि लामिछाने भन्दा पनि बढी रासोपाबाट प्रधानमन्त्रीका उम्मेद्वार घोषित बालेन्द्र शाह देश दौडामा छन्। सहकारी प्रकरणले रवि विवादित हुँदा रासोपाले बालेन कार्ड फालेको छ। निर्वाचन आयोगले निर्धारण गरेको प्रचारको समय अघि नै बालेन रोड सो गरेर पूर्व मेचीदेखि महाकाली पुगेका थिए। जनकपुरमा पौष 5 गते आमसभा गरेपछि 6 गते मनोनयनका लागि झापा पुगे। त्यसपछि उनी देश दौडामा निस्किए। झापामा मनोनयनका दिनमा देखेको भिडपछि काङ्ग्रेस सभापति गगन थापा मधेस र सर्लाही 4, ओली झापा केन्द्रित हुनु पर्यो। अब ओली र गगन चुनावी सभामा केन्द्रित हुँदा बालेनले झापामा चुनावी सभा केन्द्रित गर्ने देखिन्छ। दल र उम्मेद्वारमाथि एकले अर्को पक्षलाई लगाउने आरोप कस्तो? रासोपा लगायतका दलहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जेनजी आन्दोलनका बेला दमन गरेको र उनीहरूमाथि गोली चलाउने आदेश दिएको भन्दै हत्याराको आरोप लगाइरहेका छन्। यता काङ्ग्रेस सभापति गगन थापा पार्टीकै आन्तरिक घेराबन्दीमै छन्। उनले पूर्व संस्थापन पक्षलाई पेलेर अगाडि बढेको र काङ्ग्रेसलाई हाइज्याक गरेको आरोप काङ्ग्रेसभित्र लाग्ने गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेताहरूमाथि पनि सत्तामा हुँदा जनपक्षीय काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। रासोपाबाट उम्मेद्वार रहेका बालेनमाथि जेनजी आन्दोलनका क्रममा ध्वंसलाई प्रश्रय दिएको आरोप छ भने रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दाहरू छन्। फेरि यो चुनावी प्रचार रणनीति। गत निर्वाचनमा भन्दा यो निर्वाचनमा दल र उम्मेद्वारहरूले चुनावको लागि आफ्ना एजेन्डाहरू जनता र मतदाता माझ पुर्याउन विगतमा गर्ने गरेको प्रचार रणनीति परिवर्तन गरेको देखिन्छ। उनीहरूले ठूला चुनावी सभा भन्दा डिजिटल प्रचारलाई बढी महत्त्व दिएका छन् भने जनताको घर दैलोमा नै उम्मेद्वारहरूलाई पठाउने र मतदाताहरूसँग प्रत्यक्ष भेटघाट गर्ने रणनीति अगाडि सारेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।